नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको स्वास्थ्य शिक्षा अन्तर्गत पाठ 8 मा रहेको सरुवा रोगहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस्, हामी हाम्रो कक्षा सुरु गरौँ।
भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी पाठ 8 अन्तर्गत सरुवा रोगहरूको बारेमा पढ्न गइरहेका छौँ। र सरुवा रोगहरू भनेको कस्तो खालको रोगहरू त भन्दाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई नै हामी के भन्छौँ त, त्यसलाई हामी सरुवा रोगहरू भन्छौँ, होइन? एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगहरूलाई यसलाई हामी सरुवा रोगहरू भन्छौँ। र यो सरुवा रोग धेरै किसिमका हुन्छन्, जसमध्येमा हाम्रो पाठ्य पुस्तकमा दिएको चाहिँ 7वटा मध्येमा आज हामी 3टा सरुवा रोगहरूको बारेमा पढ्दैछौँ। आउँ, दादुरा र क्षयरोग है, तिनटाको बारेमा चाहिँ आजको क्लासले चाहिँ छलफल गर्नेछ, तिनटा रोगहरूको बारेमा। आउनुहोस्, आजको पहिलो विषयवस्तु आउँको बारेमा पढौँ। पहिलो सरुवा रोग रहेको छ आउँ। र आउँ लाग्ने कारण भनेको जस्तो यो अमिबा र ब्याक्टेरिया भनेको सासाना आँखाले नदेख्ने जीवाणुहरू हो। यिनीहरू चाहिँ जीवाणुहरू हुन् र यी जीवाणुहरू चाहिँ के त रोग लगाउने जीवाणुहरू हुन्। र यो जीवाणुहरू पानी या खानेकुराबाट चाहिँ हाम्रो शरीरमा पस्यो भने, हामीले दूषित पानी फोहोर पानी खायौँ या फोहोर खानेकुरा खायौँ भने त्यसमा अमिबा र ब्याक्टेरियाहरू छ र त्यो अमिबा र ब्याक्टेरियाहरू चाहिँ हाम्रो खानेकुरा र पानीबाट हाम्रो शरीरमा पस्यो भने त्यसबाट हामीलाई आउँ रोग लाग्छ। र आउँ रोग लागेको लक्षणहरू, रोगका लक्षणहरू के के हुन्छ भने पहिलो लक्षण भनेको दिशामा रगत देखिने र रगत र सिँगान जस्तो सेतो फिँज चाहिँ हामीले दिशा गर्दाखेरि त्यो दिशामा आउँछ है। मुख्य गरेर हामीले रगत देख्यौँ भने चाहिँ रगत र एकदमै फिँज आयो, सिँगान जस्तो चिप्लो फिँज आयो भने त्यसबाट चाहिँ हामीले आउँ लागेको हो कि भन्ने शङ्का गर्न सक्छौँ। त्यसै गरेर हाम्रो पेट बेसरी दुख्ने गर्छ, पेट बेसरी दुख्छ र यो पेट दुख्नुको कारण भनेको एक त हामीलाई धेरै पटक दिशा लाग्छ र धेरै पटक दिशा लाग्दाखेरि र पेटमा चाहिँ नि यो जीवाणुहरू भएको हुनाले गर्दाखेरि हाम्रो पेट चाहिँ के त बेसरी दुख्ने गर्छ है त भाइ बहिनीहरू। यदि हाम्रो दिशामा चाहिँ रगत र सिँगान जस्तो सेतो फिँज देखियो, पेट बेसरी दुख्ने र धेरै पटक दिशा लागिराख्यो भने हामीलाई आउँ लागेको हो कि भनेर शङ्का लाग्यो भने हामीले नजिकैको स्वास्थ्य चौकी या अस्पतालमा गएर जचाएर हामीले औषधि खाइहाल्नुपर्छ है त भाइ बहिनीहरू। अब हामी दोस्रो रोगमा जाँदैछौँ। आजको दोस्रो सरुवा रोग छ दादुरा। दादुरालाई आजकल चाहिँ दादुरा निर्मूल भइसकेको रोग हो, तर दादुराको चाहिँ निर्मूल गर्नको लागि दादुराको खोप दिनुपर्छ। जुन जन्मिसकेपछि सानो सानो बच्चालाई हामीले दादुराको खोप दिनुपर्छ र त्यसलाई नियमित रूपमा चाहिँ खोप दिनुपर्छ। यदि हामीले खोप दिएन भने दादुराका भाइरसहरू, दादुरा लगाउने भाइरसहरू चाहिँ हाम्रो शरीरमा गएर यो रोग लगाउने गर्छ। र यो दादुरा रोग चाहिँ भाइरसले लगायो भने हाम्रो शरीरमा के के लक्षणहरू देख्छ त भन्दाखेरि हामीलाई 81 ज्वरो आउने, ज्वरो 81 आउने शरीरमा, र त्यसपछि मुखभित्र र शरीरमा मसिना बिमिराहरू निस्किन्छ। बिमिरा भनेको साना साना फोकाहरू जस्तै यस्तो सानो सानो फोकाहरू देखिन्छ, रातो रातो ठेला फोका जस्तो जुन देखिन्छ, यो चाहिँ शरीरमा साना साना बिमिराहरू देखिन्छ। त्यसै गरेर जिउभरि चिलाउने रातो फोकाहरू र ठुल्ठुलो रातो फोकाहरू चाहिँ यसरी जिउभरि नै हाम्रो चाहिँ के त रातो रातो फोकाहरू देखिन्छ। र त्यो रातो फोकाहरू बेसरी चिलाउने हुनाले हामीले कराउँदाखेरि अझ धेरै चाहिँ हाम्रो घाउहरू हुन्छ त्यो फोकाहरूबाट है। र यसको अर्को लक्षण भनेको ज्वरो आउने, खोकी लाग्ने र विशेष गरेर आँखा रातो हुन्छ। जस्तो आँखा रातो भएको छ, 81 ज्वरो आउँछ र शरीरमा चाहिँ जिउभरि रातो रातो फोकाहरू, चिलाउने फोकाहरू आएको छ भने त्यसबाट चाहिँ हामीले दादुरा हो लागेको हो भन्ने चाहिँ हामीले आशंका गर्न सक्छौँ। त्यही भएर दादुराको रोगबाट बच्नको लागि चाहिँ हामीले खोप चाहिँ सानोमा बच्चाहरूलाई दिनुपर्छ, जसले गर्दाखेरि त्यो खोप लगाएपछि चाहिँ दादुराको भाइरसहरूले चाहिँ हाम्रो शरीरलाई के त आक्रमण गर्न सक्दैनन् है त भाइ बहिनीहरू। अब आजको तेस्रो सरुवा रोग अर्थात् क्षयरोगको बारेमा पढ्न जाँदैछौँ। आजको तेस्रो रोग रहेको छ सरुवा रोग, क्षयरोग अर्थात् त्यसलाई हामी ट्युबरकुलोसिस भन्छौँ इङ्ग्लिसमा र टिबी पनि भनिन्छ। त्यसलाई सामान्यतया हाम्रो बोलीचालीको भाषामा टिबी पनि भनिन्छ। टिबीको अर्थ रहेको छ ट्युबरकुलोसिस ब्याक्टेरिया, ट्युबरकुलोसिस लगाउने ब्याक्टेरियाहरू है। र क्षयरोग केले लगाउँछ? क्षयरोगीय कीटाणुहरू जसलाई हामी ट्युबरकुलोसिस ब्याक्टेरियाहरू भन्छौँ, त्यो ब्याक्टेरियाहरू जुन चाहिँ यसरी कमा जस्तो अङ्ग्रेजीमा हामीले चाहिँ यसरी कमाले छुट्याउँछौँ नि शब्दलाई, शब्द शब्दलाई यसरी कमाले छुट्याउँछ, यस्तै कमा सेपको चाहिँ यो ब्याक्टेरियाहरू हुन्छ र यो कमा सेपको ब्याक्टेरियाहरूलाई चाहिँ हामी के भन्छौँ? ट्युबरकुलोसिस ब्याक्टेरिया भन्छौँ र यो ट्युबरकुलोसिस ब्याक्टेरियाले चाहिँ क्षयरोग लगाउँछ है। अब क्षयरोगले हाम्रो कुन कुन शरीरको अङ्गहरूलाई हानि गर्छ? फोक्सो, आन्द्रा, हड्डी, छाला, यी क्षेत्रहरूमा चाहिँ प्राय जस्तो यो ट्युबरकुलोसिस ब्याक्टेरियाहरूले चाहिँ आक्रमण गरेर यो क्षेत्रहरूलाई चाहिँ प्रभावित गर्छ। अब यो रोग लागेको लक्षणहरू के के हुन्छ त भन्दाखेरि यसको लक्षणहरू खोकी धेरै लाग्ने र खोकी लाग्दाखेरि बेसरी छाती दुख्छ, छाती बेसरी दुख्ने हुन्छ र खाना पनि रुच्दैन, खाना खान मन हुँदैन र खाना नरुचिसकेपछि, खाना नखाइसकेपछि मान्छे बेसरी दुब्लाएर जान्छ है, शरीरहरू दुब्लो हुँदै जान्छ। र विशेष गरेर खकारमा रगत देखियो भने चाहिँ हामीलाई टिबी लागेको आशंका हुन्छ र त्यो टिबी लागेको आशंकामा हामीले नजिकैको अस्पतालमा गएर जचाइहाल्नु नै एकदमै के हुन्छ त उपयुक्त हुन्छ। र खकारमा रगत देखिनु भनेको चाहिँ यो ट्युबरक्लोसिसको अर्थात् टिबीको चाहिँ सबभन्दा प्रमुख के हो त, यो सबभन्दा प्रमुख लक्षण हो। र यसका साथसाथै अरू लक्षण भनेको छाती दुख्ने, खोक्दाखेरि खोकी लागिराख्ने र खाना नरुचेर मान्छे बिस्तारै दुब्लाएर जाने हुन्छ है त भाइ बहिनीहरू। अब यसबाट बच्ने उपायहरू के छ त भन्दाखेरि सबैभन्दा पहिलो त बच्चाहरू जन्मिने बित्तिकै बिसिजीको खोप लगाइदिन्छ र बिसिजीको खोप लगाइसकेपछि त्यो मान्छेलाई जुन जुन बच्चालाई बिसिजीको खोप लगाइएको छ उसलाई कहिले पनि ट्युबरक्लोसिस अर्थात् क्षयरोगको रोग कीटाणुहरूले उसलाई आक्रमण गर्न सक्दैन है। र बच्चाहरूलाई जन्मिने बित्तिकै उसको नियमित रूपमा चाहिँ बिसिजीको खोप चाहिँ लगाइदिनु उपयुक्त हुन्छ। त्यसै गरेर बिरामीको कपडा र सामानहरू, उसको बिरामीको कपडा र सामानहरूको प्रयोग नगर्ने, यदि प्रयोग गर्नु छ भने पनि त्यो सामानलाई राम्रोसँग सफा गरेर मात्र प्रयोग गर्नुपर्छ, नभए त्यो कपडा या सामानहरूमा त्यो टिबीको कीटाणुहरू हुन्छ र त्यो कीटाणुहरूले फेरि हामीलाई पनि क्षयरोग लाग्न सक्छ है। त्यसै गरेर बिरामीलाई मुख मास्क या कपडाले ढाक्न लगाउने, जस्तो बिरामीलाई खोकी लागिरहन्छ या बिरामी बोल्नु पर्यो भने उसलाई चाहिँ मास्क लगाइदिने, किनभने मुखबाट निस्किएको साना साना छिटाहरू जुन चाहिँ हाम्रो चाहिँ मुखबाट निस्किने थुक्का छिटाहरू हुन्छन्, त्यो मुखका छिटाहरूबाट चाहिँ यो ट्युबरक्लोसिस ब्याक्टेरियाहरू एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। त्यसैले बिरामीलाई मुखमा मास्क या अरू कुनै कपडाले मुख ढाक्न लाउनुपर्छ है। त्यसै गरेर यदि टिबी लागेको थाहा पायो भने चाहिँ त्यो औषधि अस्पतालमा गएर नियमित रूपमा चाहिँ सेवन गर्यो भने यो ट्युबरक्लोसिस अर्थात् क्षयरोग चाहिँ निको हुन्छ। यो क्षयरोग निको नहुने कारणै छैन। यसलाई पत्ता लगाएर यसको नियमित रूपमा औषधि सेवन गर्यो भने यसबाट टिबीको अर्थात् क्षयरोगको समयमै के त निको हुन्छ है त भाइ बहिनीहरू। यसका साथसाथै आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरू यस प्रकार रहेका छन्। पहिलो नम्बरमा रहेको छ आउँ रोग केले लगाउँछ। दोस्रो नम्बरमा रहेको छ दादुरा रोगको दुईवटा लक्षणहरू लेख्नुहोस् र तेस्रो नम्बरमा रहेको छ क्षयरोग कुन कीटाणुले लगाउँछ है त भाइ बहिनीहरू। आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरुलाई कुनै सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।